नमस्ते अनि शुभ प्रभात सबैजनालाई। र आज हाम्रो डे 38 को क्लास तपाईहरु माझमा लिएर उपस्थित भइसकेको छु। र हाम्रो यो अहिले डकुमेन्ट्रीको नेपाल परिचयको खण्ड ग अथवा भनौँ परिचय 3 मा नेपालको संवैधानिक विकासक्रम रहेको छ। आजको विषयवस्तुलाई मैले यही उजागर गर्न जाँदैछु। नेपालको संवैधानिक विकासक्रममा राणा शासनकालको अन्त्यतिर 2004 साल माघ 4 गते हैन राणा प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेको नेपाल सरकारको वैधानिक कानुन, यो चाहिँ क्वेसन आएको छ। पहिलो कानुन कुन हो? 2004 साल माघ 4 गते 14 गते है, 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेको सरकारको वैधानिक कानुन भन्ने यो नेपालको पहिलो संविधान हो भनेर चिनिन्छ। यसअघि कुनै लिखित र वा अलिखित संविधानको रूपरेखा पाइँदैन भन्ने कुरा छ है। र यो 2004 जुन छ यो वैधानिक कानुन नेपाल सरकारको वैधानिक कानुन हो। यसमा अरू कुरा हामीलाई त्यति धेरै क्वेसन आएको छैन यहाँबाट, र मैले यो कुरा तपाईहरुलाई जानकारी गराएँ। अब दोस्रो भनेको 2007 सालको हैन, 2007 साल नेपालको अन्तरिम शासन विधान, माथिल्लो चाहिँ वैधानिक कानुन, यसमा शासन विधान है, शासन विधान 2007 हो, जुन चाहिँ राजा त्रिभुवनले हैन अन्तरिम शासन विधान 2007 साल घोषणा गरेको भन्ने छ है, राजा त्रिभुवनले, अरू चाहिँदैन हामीलाई। अनि यसमा धारा यसमा चाहिँ धारा अनुसूचीहरू थोरै हेर्नु होला, तै पनि सोध्न त सोध्दैन। 6 भाग 68 धारा अनुसूची एउटा थियो भने यसमा आउँदा 7वटा भाग अनि 74वटा धारा र 4वटा परिच्छेद सहितको बनेको थियो है। 6 पटकसम्म संशोधन गरिएको, 6 पटकसम्म संशोधन गरिएको। अर्को छ 2015, जसलाई नेपाल अधिराज्यको संविधान भनिन्छ। नेपाल अधिराज्यको संविधान 2015 है। नेपाल अधिराज्यको संविधान राजा महेन्द्रबाट 2015 लागू जारी, महेन्द्रबाट हेर्नुहोस् है, यो महेन्द्रबाट, यो त्रिभुवनबाट, त्योभन्दा अगाडि पद्म शमशेरबाट। पद्म शमशेर राणाले ल्याएको संविधान कुन रहेछ? नेपालको वैधानिक कानुन है, राणाले ल्याएको नेपालको वैधानिक कानुन 2004। यसपछि राजा त्रिभुवनले लिएर आएको अन्तरिम शासन विधान, त्यसपछि महेन्द्रले ल्याएको अधिराज्यको संविधान 2015। त्यसपछि 19 नेपालको संविधान 2019 आयो। 2019 पनि राजा महेन्द्रको शाही कदमले 2015 को संविधान अपदस्थ भयो, जुन अपदस्थ भइसकेपछि 2019 पौष 1 गते राजा महेन्द्रबाट यो जुन संविधान छ हैन, यो संविधान चाहिँ फेरि घोषणा गरियो, महेन्द्रबाट घोषणा भयो, फेरि घोषणा भयो, मन्त्रीमण्डल तयार गरी यो ऊ गरेर हैन। त्यसपछि पाँचौं भनेको कुन रहेछ? सरी, पाँचौं भनेको नेपाल अधिराज्यको संविधान 2047, पञ्चायती व्यवस्था अनि 2046 चैत 26 गते धराशायी भयो, पञ्चायती व्यवस्थाको विरुद्धमा आएको संविधान हो यो फेरि। र पाँचौं संविधानको रूपमा 2047 कार्तिक 23 गते शुक्रबारका दिन नेपाल अधिराज्यको संविधान जारी भयो। अनि त्यस पछाडि छैटौं संविधान भनेको नेपालको अन्तरिम संविधान 2063, जुन चाहिँ छैटौं संविधानको रूपमा आएको हो, जुन अन्तरिम संविधान 2063 हो हैन। यसमा 25वटा भाग, 167वटा धारा, 4वटा अनुसूची रहेको थियो। अब यसमा हामीलाई यतिसम्म क्वेसन विशेषताहरू आउँदैन, अहिलेको लेटेस्ट आउँछ हामीलाई सातौं संविधान हैन। नेपालको संविधान सातौं संविधानलाई हामीले भन्दाखेरि नेपालको संविधान 2072 भन्छौँ, त्यो सम्झिनलाई हो, तर नाम चाहिँ के लेखेको छ, नेपालको संविधान हो है। यो बुझ्नुपर्छ नि, फेरि 2072 रहन्छ भन्ने होला नि, फेरि त्यो होइन, नेपालको संविधान 72 हो है। यो जुन असोज 3 गते, असोज 3 गते आइतबार जारी भएको है। र यसको मूलभूत विशेषताहरू के के छन् भनेर पटक पटक सोधिसकेको छ। यसको विशेषता भनेको लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान है, असोज 3 गते जारी। संविधान सभाबाट पहिलो निर्माण गरेको पहिलो है। यहाँ चाहिँ झुक्किन्छ हामी, यो विकासक्रमको आधारमा सातौं है, विकासक्रमको आधारमा सातौं, तर संविधान सभाबाट पारित गर्ने क्रममा पहिलो हो यो इतिहासको। यसमा राजकीय सत्ता नेपाली जनतामा निहित भन्ने छ है। यसमा 31वटा मौलिक हकहरू छ, 4वटा कर्तव्यहरू राखिएको छ हैन। अनि मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहमा विभाजन गरिएको छ। 7वटा प्रदेशहरू रहने व्यवस्था गरिएको छ हैन, हामीले पढिसकेका छौँ सबै कुरा। अनि यसमा राज्य शक्तिको बाँडफाँडको कुरा गरिएको छ, सङ्घ प्रदेश र तहको सबैको। राष्ट्रपति रहने, राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था गरिएको छ। कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित भनिएको छ। कार्यकारिणी अधिकार भनेको मन्त्री परिषदमा निहित रहेको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने भनेको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको हुनुपर्ने भन्ने चाहिँ राखिएको छ। लिङ्ग वा समुदाय दुईटा हुनु पर्यो त्यो मध्येमा हैन। 275 संसदीय प्रतिनिधि सभामा 59 सदस्यीय राष्ट्रिय सभाको नाममा दुई सदन है, दुई सदन सहितको एक सङ्घीय व्यवस्था अनुसारको दुई सदन रहेको, तल्लो र माथिल्लो होइन है, सङ्घ र प्रदेश होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा हो भन्ने बुझ्नु पर्यो। त्यस्तै गरेर सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा एक तिहाई महिला हुनुपर्ने प्रावधान है, कम्तीमा एक तिहाई महिला हुनुपर्ने। सभामुख र उपसभामुख एकजना एकजना महिला हुने है। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको एकजना महिला हुने। प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्ष एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न नपाउने व्यवस्था, एक वर्षभित्र। पहिलो 2 वर्षसम्म एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने व्यवस्था हैन। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने। कार्यकारिणी अधिकारको कुरा मैले अघि गरिसकेँ हैन। अनि प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुने र यसको नाम प्रदेश सभा रहने, प्रदेशमा एक सदनात्मक र प्रदेश सभा भनेर राखिएको प्रदेशको व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका दुई सदनात्मक, प्रदेशको व्यवस्थापिका एक सदनात्मक हो भन्ने कुरा बुझ्नु पर्यो है। 60% सदस्य महिला हुने निर्वाचित हुने प्रणालीबाट 40% समानुपातिक, 60 चाहिँ पहिलो हुनेबाट 60%, समानुपातिकबाट 40% सदस्य। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुने गरी देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा है। देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा तोकिएको। अब राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सक्ने व्यवस्था गरिएको। यहाँ जनमत सङ्ग्रह राखिएको छ, त्यही भएर संविधान अनुसार जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रह गरौँ भन्ने कुरा आएको हो है। अब एउटा इम्पोर्टेन्ट विषय छ यहाँ, मौलिक हक र कर्तव्यको कुरा। धारा 16 देखि 46 सम्म मौलिक हकहरू छन् है, 31वटा। 16 समान 17 स्वतन्त्र, 18 समानताको, 19 संचार 20 न्याय, 21 अपराधको, 22 चेतना, 23 निवारक, 24 छुतको, 25 सम्पत्ति, 26 धार्मिक, 27 सूचनाको, 28 गोप्य, 29 शोषण, 30 स्वच्छताको, 31 शिक्षा, 32 भाषा, 33 रोजगारीको, 34 श्रम, 35 स्वास्थ्य, 36 खाद्यान्नको, 37 आवास, 38 महिला, 39 बालखाको, 40 दलित, 41 ज्येष्ठ, 42 सामाजिक न्यायको, 43 सामाजिक सुरक्षा उपभोक्ताको, 44 देश निकाला, 45 संवैधानिक उपचार, 46 मौलिक हक 31 छन्, 46 चार कर्तव्य केही गरी नभुलम। अब यसमा अनुसूचीमा सङ्घीय शासकीय स्वरूपमा अनुसूची 5 देखि 9 सम्म राखिएको है। अब अनुसूची 5 भनेको खास के हो त भन्दा धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित सङ्घको अधिकार सूची अनुसूची 5 मा छ। अब सङ्घको अधिकार सूचीमा रक्षा र सेना हैन, सङ्घीय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा सम्बन्धी युद्ध र प्रतिरक्षा, हात हतियार, खरखजाना, कारखाना तथा उत्पादन सम्बन्धी, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, यो चाहिँ सङ्घीय निजामती सेवा, न्याय सेवा, अन्य सरकारी सेवा, जलस्रोत संरक्षण बहु, यो चाहिँ के भयो त भन्दा सङ्घको अधिकार सूचीमा रहेका कतिवटा, सङ्घको अधिकार सूचीमा रहेको विषयहरू 35वटा, यो चाहिँ सोध्छ है। सङ्घको अधिकारमा 35वटा। त्यस पछाडि गएर प्रदेशको अधिकार सूचीहरू, प्रदेशको अधिकार सूचीमा 35 पछि 22 आयो कि कति, 21 आयो, 21 आयो प्रदेशको। त्यसपछि सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझामा, सङ्घ र प्रदेशको साझामा, सङ्घ र प्रदेशको साझामा, सङ्घ र प्रदेशको साझामा, सङ्घ र प्रदेशको 25वटा। अब यहाँ सम्झिनु पर्यो सङ्घको, म लेख्छु यहाँनिर, सङ्घको कतिवटा, सङ्घको कतिवटा भयो, सङ्घको 25वटा, सङ्घको 25, के भयो यहाँ तल लेखौँ है, एकैछिन यहाँ के भयो लेख्नै मिलेन के। ल म यहाँ लेख्छु तलपट्टि, सङ्घको 25वटा हैन, प्रदेशको 21वटा, सङ्घ र प्रदेशको ए सरी 35वटा है, सङ्घको यहाँ गडबड भयो, सङ्घको 35वटा, सङ्घ र प्रदेशको 21वटा, ए प्रदेशको 21वटा, सङ्घ र प्रदेशको 25वटा। लेख्दाखेरि गडबड भयो, बोल्दाखेरि गडबड भयो है। ल हेरौँ त एकचोटि गडबड भयो कि ठिक छ होला हैन। यो सङ्घ र प्रदेशको साझा एक, सङ्घ र प्रदेशको सङ्घको 35, सङ्घको 35, सङ्घको 35, प्रदेशको 21, प्रदेशको 21, सङ्घ र प्रदेशको 25, सङ्घ र प्रदेशको 25, ठिक छ है। सङ्घको 35, प्रदेशको 21, सङ्घ र प्रदेशको, सङ्घको 35, सङ्घ र प्रदेशको 21, के अरे प्रदेशको 21, सङ्घ र प्रदेशको 25। अब आयो स्थानीय तहको, स्थानीय तहको 23, स्थानीय तहको 23, स्थानीय तहको 23, यहाँ 22 रहेछ है। स्थानीय तहको 23वटा हुनुपर्ने, 22 है, सरी 22, गडबड भयो है, फेरि तल लेखौँ है। अब 22 22। अब तिनवटैको साझा 15वटा। अब एकचोटि सर सम्झौँ त, गडबड गरी गरी बिगारी बिगारी सम्झौँ त। पहिला 35, पहिला 35, त्यस पछाडि सङ्घको 35वटा अधिकार सूची, त्यसपछि प्रदेशको 21वटा है, 21, त्यसपछि सङ्घ र प्रदेशको मिलेर 25वटा, 25वटा, त्यसपछि स्थानीय तहको 22वटा र त्यस पछाडि सङ्घ प्रदेश र स्थानीय तहको 15वटा। यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ है। यो यहाँ मैले जुन लेखेको छु यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट अधिकार सूचीहरू हो। ल यहाँ चाहिँ सम्झिनु पर्यो है, यो कसको लेख्न मिल्दो रहेछ के हो, यो चाहिँ कसको? ल यो चाहिँ not responding गरे फेरि। पहिला सङ्घको 35, सङ्घको 35, प्रदेशको 21, सङ्घ र प्रदेशको 25, स्थानीय तहको 22 र सङ्घ प्रदेश र स्थानीय तहको कतिवटा? 15वटा। अब यहाँ हामीले अर्को कुरा पनि सम्झिनुपर्छ। यो अनुसूची 5 हो, यो अनुसूची 6 हो, अनुसूची 7 हो, अनुसूची 8 हो, यो अनुसूची 9 हो। अनुसूची पनि जान्नु पर्यो, अनुसूची पनि जान्नु पर्यो है यसैमा। अनुसूची पनि जान्नु पर्यो।
अब एकैछिन है, यो रेस्पोन्ड गरेन अहिले यहाँ डकुमेन्टमा, त्यही भएर हो। एकैछिन म लिभ हुनु पर्यो है।